नमस्ते, मा छु, क्वालालम्पुरबाट बोलिरहेको छु। धेरै कुराहरू यहाँहरूलाई बताउनु पर्छ कि भन्ने सोचेर म यहाँबाट फेसबुकको सहाराले जोडिएको छु। विशेष गरेर मलेसियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा समर्पित छ मेरो यो फेसबुक लाइभ। लामो समयदेखि तपाईहरूले याद गर्नुभएको, तपाईहरूले लामो समयदेखि माया गर्नुभएको, तपाईहरूले धेरै लामो समयदेखि अत्यन्त धेरै सल्लाह सुझाव दिएर र कार्यक्रम हेरेर यहाँसम्म ल्याइपुर्याउनु भएको हो। र आफ्नो विदेश, विशेष गरेर औपचारिक रूपमा पार्टीको संगठनसँग सम्बन्धित विषयलाई लिएर विदेश जाने क्रमको सुरुवात मलेसियाबाट नै गरेको छु। मलाई यसमा गर्व लागेको छ। हिजोको कार्यक्रममा धेरै साथीहरू आउनुभयो। एकदम कम सूचना थियो, धेरै प्रचार प्रसार गरिएन, किनभने यहाँ कामको विभिन्न कारणहरूले गर्दाखेरि कहिलेकाहीँ तालिकाहरू परिवर्तन होला भनेर गरिएन। तर पनि धेरै साथीहरू आउनुभयो, हलको क्षमताभन्दा पनि धेरै आउनुभएछ। कतिपय साथीहरू कार्यक्रम सुरु हुँदा हल अलि बढी भरिएको कारणले गर्दा, यहाँको नियम हुन्छ, त्यो नियम कानुनलाई उल्लङ्घन गर्न मिल्दैन। त्यसैले कतिजनालाई होटलको गेटबाट नै, भेन्यूको गेटबाट नै जानु परेछ। म तपाईँहरूसँग क्षमा चाहन्छु। कति लामो ठाउँबाट तपाईँहरू आउनुभएको मैले थाहा पाएँ, कतिलाई मैले भेटघाट गर्न पनि पाएँ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जोसँग भेटघाट हुन पायो, भेटघाट हुन पायो, जोसँग भेटघाट हुन पाएको छैन उहाँहरूलाई नआत्तिन अनुरोध गर्न चाहन्छु। तपाईँका मुद्दा हिजोको दिनमा पनि सबैभन्दा बढी जोडसँग उठाएको एउटा व्यक्तिका हिसाबले आज तपाईँहरूले नै मलाई सदनसम्म पुर्याउनु भएको छ। हाम्रो पार्टीलाई तपाईँहरूको मायाले गर्दा हामी राष्ट्रको चौथो शक्तिका रूपमा अगाडि लिएर जान सक्ने भएका छौँ। यो तपाईँहरूकै विश्वास हो, यसलाई कायम राख्छौँ। यो बीचमा कसले के हल्ला भिजाउँछ, कसले के भन्छ, मलाई त्यसको केही पनि परवाह छैन। म तपाईँहरूको मुद्दामा हिजो पनि अडिग थिएँ, आज पनि अडिग छु। मलेसियामा रहनुभएका कैयौँ साथीहरूलाई भेटघाट गर्नको लागि कैयौँ ठाउँहरू, होस्टलहरू, सेल्टरहरूमा जान खोजिरहेको थिएँ, तर यहाँ सरसल्लाह आएको कारणले गर्दाखेरि कहिलेकाहीँ गलत अफवाह जाला, अर्को मेसेज जाला, जहाँ चाहिँ अलि धेरै दुःखका साथ तपाईँ बस्नुभएको छ त्यहाँ जान दिइँदैन, जहाँ अलि ठिकठाक छ त्यहाँ जान दिइन्छ। त्यो प्राइभेटली चलेको ठाउँहरू भएको हुनाले फेरि अफवाह फैलाउन, जस्तो कि हिजो कार्यक्रममा चाहिँ पैसा उठायो, के के गर्यो भन्ने अफवाह भयो, तपाईँकै आँखा अगाडि गलत कुरा भनियो, त्यस्ता अफवाहहरू फैलेन भन्ने कुरामा पनि डर मान्नुपर्ने हुन्छ। त्यो त्यस्तो केही पनि होइन, न हामीले पैसा उठाउँछौँ, न त्यस्तो कार्यक्रमहरूमा हामीले त्यस्तो कुनै किसिमको कुरामा आफू संलग्न हुँदा आफ्नो पार्टीमा हामी त्यस्ता गलत गतिविधिलाई कहिले पनि हुन दिँदैनौँ। तर थाहा छैन किन सरासर झुट बोलिन्छ, त्यो झुटको प्रचार गरिन्छ, मलाई केही पनि थाहा छैन। तर जति सबै ठाउँमा मलेसियाका विभिन्न ठाउँमा गर्नुभएका नेपालीहरूलाई भेटघाट गर्न म सबै ठाउँमा जान सकिनँ। यो मेरो पहिलो भेटघाट हो, सुरुवात हो। म यसलाई निरन्तरता प्रदान गर्नेछु र विभिन्न सहरहरूमा जहाँ तपाईँ बसिरहनु भएको छ त्यहाँ तपाईँलाई भेटघाट गर्न म अर्को पटक फेरि आउने योजना बनाएको छु। यहाँ आएका साथीहरूसँग केही अन्तर्क्रिया गरेँ, उहाँहरूको कुराकानी सुने र विशेष गरेर यहाँ डिटेन्सनमा रहनुभएका, जेलमा रहनुभएका नेपालीहरू बारे मेरो अत्यन्त धेरै चासो भएको हुनाले तपाईँहरू नआत्तिनुहोला। यहाँका दूतावासमा रहेका साथीहरूसँग, राजदूतज्यूसँग मेरो कुराकानी भएको छ। हामी पार्टीगत रूपमा पनि आज छलफलमा सहभागी भएका थियौँ। मेरो कन्सर्न, मेरो चिन्ता र मेरो प्रश्न, मेरो जिज्ञासा यहाँ रहनुभएका तपाईँ नेपालीहरूको विषयमा थियो। यहाँ रहेर तपाईँलाई ओभरटाइम काम गराइन्छ, सातै दिन काम गराइन्छ, कहीँ कतिलाई कुटपिट पनि हुन्छ, श्रमको शोषण पनि भएको छ। यी सबै कुराहरूबाट म जानकार छु। हिजो टेलिभिजनमा हुँदा पनि जानकार थिएँ, अहिले सदनमा हुँदा पनि जानकार छु। अब नीतिगत ढंगले त्यसलाई समाधान गर्नुपर्छ भन्ने सोचेर म यो भ्रमणमा आएको छु। यहाँका सम्बद्ध विभिन्न अधिकारीहरूसँग अर्को पटक आउँदा म राजनैतिक भेटघाट पनि गर्नेछु। अहिले नेपाली समुदायसँग, नेपाली दाजुभाइ दिदीबहिनीसँग भेटघाट गर्नको लागि आएको हुँ। यसरी आइरहँदा यहाँका मुद्दाहरू, तपाईँले गर्नुभएको गुनासो, यहाँ भेटिँदा नेपालमा हुँदा गर्नुभएको सबै गुनासोको बारेमा मलाई राम्रोसँग थाहा छ। तपाईँलाई कसरी फ्री भिजा फ्री टिकट भनेर 3 लाख भन्दा बढी पैसा लिइन्छ र तपाईँलाई चाहिँ कसरी असुल गरिन्छ मलाई राम्रोसँग थाहा छ। मेडिकलका नाममा तपाईँलाई त्यहाँ नै 10,000 रुपियाँ तिर्न लगाएर फेरि त्यो 10,000 पनि रसिदमा एउटा र क्यासमा अर्को लिएर कसरी तपाईँलाई लुटिन्छ मलाई राम्रोसँग थाहा छ। मैले यसबारे राम्रोसँग बुझेको छु, नबुझेको होइन, थाहा छ। तर अहिले बोल्नुभन्दा पनि गर्नु मेरो जिम्मेवारी हो। बोल्ने ठाउँमा त म हिजो थिएँ, तर गर्ने ठाउँमा अब भएको हुनाले यसलाई ठिक गर्नको निमित्त, सुधार गर्नको निमित्त लागि परेको छु। यो भ्रमण त्यसैमा सदुपयोग गर्नेछु। श्रम शोषण तपाईँको नहोस्, तपाईँलाई ओभरटाइम गराइएको छ, सातै दिन काम गराइएको छ, भुइँमा सुत्न बाध्य बनाइएको छ, भनेको पैसा दिइएको छैन, 2 वर्षको कन्ट्र्याक्टमा 1 वर्ष त्यतिकै काम गर्नु परेको छ, कम्पनीले ज्यादती गरेका कारणले गर्दाखेरि तपाईँले बाध्य भएर काम छोड्नुपर्छ, तर काम छोडिसकेपछि तपाईँ इलिगल हुनुहुन्छ। इलिगल भएपछि बिरामी पर्नुभयो भने नेपाल जान तपाईँलाई समस्या परेको छ, नेपाल जान नसक्दा, उपचार गराउन नसक्दा जुन आपतमा तपाईँ पर्नुभएको छ, तपाईँलाई कतिपय अवस्थामा कति कुरा जानेर नजानेर तपाईँ यहाँको जेलमा पर्नुभएको छ, डिटेन्सनमा बस्नुभएको छ, तपाईँको लागि मुद्दा लडिदिने मान्छे छैन, दूतावासले प्रयास त गरिरहेको छ तर त्यो पर्याप्त छैन। यी सबै विषयहरूमा जानकार छु र यी सबै विषयमा समाधान गर्नको निमित्त कटिबद्ध प्रतिबद्ध भएर म मलेसिया आएको हुँ। त्यसकारणले तपाईँले चिन्ता नगर्नुहोला। हिजो तपाईँले माया गरेको उही रवि दाई बनेर म मलेसिया आएको हुँ तपाईँहरूको लागि। म कुनै अन्य कुनै कारणले आएको होइन। मलाई एकदमै विश्वास छ, यो विश्वास र मायाको सम्बन्ध हिजोबाट सुरु भएको तपाईँको र हाम्रो यो नाता, यसलाई नीतिगत रूपमा सुधार गरेर तपाईँको सम्मानित श्रम, तपाईँलाई सकेसम्म एउटा कुनै समय आएपछि आफ्नै देशमा काम गरेर खाने वातावरणको सृजना गर्नको लागि, नीतिगत रूपमा काम गर्नको लागि हामी राजनीतिक मैदानमा आएका हौं। त्यतिन्जेल त्यो व्यवस्था नहुन्जेलसम्मको लागि विदेशमा पनि तपाईँको श्रम सुरक्षित होस्, तपाईँको सुनिश्चित होस्, तपाईँको आर्थिक सामाजिक सुरक्षा, यो मात्र होइन नेपालमा भएका तपाईँका आफन्तलाई पनि हामी छौं भन्ने कुराको प्रत्याभूति दिनको निमित्त म मलेसियामा आएको छु। यो छोटो भिजिटमा, यो छोटो भेटघाटमा, छोटो भ्रमणमा सबै कुरा बताउन नसकिएला, तर नीतिगत रूपमा तपाईँले भोगेका एक एक समस्याको टिपोट बनाएर एक एक समस्याबारे जानकारी लिएर हामी काम गर्नेछौँ। यहाँ व्यापार व्यवसाय गरिरहनुभएका साथीहरूको समस्या पनि हामीले बुझेका छौँ। ती साथीहरूसँग मैले भर्खरै अन्तर्क्रिया सकेको छु। जो जहाँ जसरी बसिरहनु भएको छ, जसले आशा र भरोसाको रूपमा हेर्नु भएको छ, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रविले यसमा बोलेन, रविले यसमा केही गरेन, रासोपाले यहाँ बनेन, यो किन नबोलेको जस्ता अनेक कुराहरू आइरहन्छन्। हामी अब काम गर्ने ठाउँमा पुगेका छौँ। काम गरेर देखाउनु पर्ने अझ एक्जिक्युटिभ पावर अथवा हामी नै सरकारमा भएको अवस्था भयो भने परिस्थिति फरक हुन्थ्यो। अहिले हामी सदनमा प्रतिपक्ष दलका रूपमा छौँ। प्रतिपक्ष दलका हैसियतले उठाउनु पर्ने हरेक मुद्दामा हामी सदनबाट खबरदारी गरिरहेका छौँ। कतिपय अवस्थामा विभिन्न कुराहरू चलिरहेका छन्, जस्तो एनसेलकै विषयमा तपाईँहरूले भन्नुभयो होला, खोइ आवाज निकालेको भनेर पनि भनिरहनु भएको छ। म सुनिरहेको छु, तर हामीले सदनबाट समाधान खोज्ने कोसिस गर्नुपर्छ। हामीले समितिहरूबाट समाधान खोज्ने कोसिस गर्नुपर्ने हुन्छ। एनसेलकै विषयलाई लिएर पनि हामीले सरकारवालाहरूसँग निरन्तर छलफल र संवाद चलाइरहेका छौँ। निरन्तर छलफल र संवाद चलाइरहेको यो बेलामा हामीले समितिमा कुराकानी सुरुवात गरिसकेका छौँ। लेखा समितिमा हाम्रा सांसद मान्य मनिष झाले उठाएका विषयवस्तु लगायत सम्पूर्ण विषयलाई लिएर सरकारवाला निकायसँग पत्र नै काटिएको छ। कहीँ पनि कतै पनि कुनै पनि किसिमका भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, अन्य भ्रष्टाचार भएका छन् भने रासोपाले त्यसको कडा प्रतिवाद गर्छ, तर सिस्टममा रहेर विधि अनुसार गर्न चाहन्छ। हामी सदनबाट समाधान खोज्ने प्रयासमा लागिरहेका छौँ। सरकारवालाहरूसँग छलफल सुरु भएको छ। अब लेखा समितिको बैठक पछि अर्थ समितिको बैठक हुँदैछ। अर्थ समितिको बैठकमा हाम्रा माननीयहरूले यसबारे प्रश्नहरू गर्नेछन्। हामी त्यसको तयारीमा रहेका छौँ। केही समय अगाडि इन्टरनेसनल कोर्टले एउटा निर्णय गरेको थियो। त्यो कोर्टले गरेको निर्णयमा टेकेर के कस्ता कुराहरू भएका छन् लगायतका विभिन्न अध्ययनहरू गरेर हामी सशक्त रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। बोल्नका लागि पर्ने भएको हुनाले यी यावत कुराहरूमा तपाईँहरूलाई विभिन्न कुराहरू भनिएलान्। म तपाईँहरूलाई एउटा कुरा विश्वस्त गराउन चाहन्छु कि जुन उद्देश्यका साथ हामी यो अभियानमा लागेका थियौँ, त्यो उद्देश्यबाट हामी कहीँ कतै विचलित भएका पनि छैनौँ, हुनेवाला पनि छैनौँ। परदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, श्रममा रहनुभएका, मजदुरी गरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू हिजो पनि हाम्रो प्राथमिकता हुनुहुन्थ्यो, आज पनि हाम्रो प्राथमिकता हो। तपाईँ मात्र होइन, घर देशमा रहेका तपाईँका परिवार पनि हाम्रो जिम्मेवारी हो, हाम्रो प्राथमिकता हो। हामी काम गर्नेछौँ। म मलेसियाबाट सबैलाई यही सन्देश दिन चाहन्छु। यो मेरो लाइभ विशेष गरेर मलेसियामा रहनुभएका ती लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरूमा समर्पित छ, जसलाई भेट्नको निमित्त म यहाँ आएँ। यो छोटो भ्रमणमा धेरै मैले भेट्न सकिनँ। हलको सीमित क्यापासिटीले गर्दा कति साथीहरू फिर्ता जानु परेछ। 4 घण्टा 5 घण्टा आउँदा आउँदै पनि, त्यति लामो ट्राभल गरेर आउँदा पनि फिर्ता हुनु परेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति म क्षमा चाहन्छु। तपाईँलाई समेट्न सकिएन हलको लिमिटेड क्यापासिटीले गर्दाखेरि। अर्को पटक आउँदा विभिन्न सहरमा आउँछु, तपाईँका कुरा सुन्न आउँछु। जेलमा रहनुभएका नेपालीहरूको विषय, डिटेन्सनमा रहनुभएका नेपालीहरूको विषय, विभिन्न तपाईँ सेल्टरमा रहनुभएको विषयदेखि लिएर सेल्टर खडा गर्ने लगायतका विषयहरूमा हामी निरन्तर काम गर्नेछौँ। चिन्ता नगर्नुहोला। तपाईँले आफ्नो छातीमा टाटु खोपेर, आफ्नो पाखुरामा टाटु खोपेर गर्नुभएको विश्वास हो। आफ्नो मनभित्र, मुटुभित्र तपाईँले मलाई खोपेर, आफ्नो नाम खोपेर, म आफ्नो मस्तिष्कभित्र खोपेर गर्नुभएको विश्वास हो। यो विश्वास डगमगाउनेवाला छैन। म कुनै पनि मूल्यमा कसैसँग पनि तपाईँले गर्नुभएको यो विश्वासमा सम्झौता गर्दिन, कसैसँग पनि झुक्दिन, कसैसँग पनि निहुरिदिन। त्यसकारण निर्धक्क हुनुहोला। तपाईँका मुद्दा, तपाईँका विषय प्राथमिकतामा राखेर मैले विदेश भ्रमण सुरुवात गरेको छु। यहाँबाट, मलेसियाबाट म तपाईँहरूले दिनुभएको अपार माया बोकेर भोलि नेपाल फर्कँदैछु मलेसियाबाट। अन्य विभिन्न देशको भ्रमणमा पनि म जाँदैछु, तर विदेशमा रहेका नेपालीहरूको मताधिकारको सुनिश्चितताको लागि निरन्तर लडिरहनेछौँ। यहाँ भएका तपाईँहरूको श्रम शोषण नहोस् भन्नका लागि जुन जुन देशमा हुनुहुन्छ त्यहाँका सरकारहरूसँग चाहिँ समन्वय गर्ने कुरामा निरन्तर लडिरहनेछौँ। सदनबाट, संसदका समितिहरूबाट, सडकबाट, जहाँबाट हुन्छ त्यहीँबाट तपाईँको पक्षमा निरन्तर आवाज उठाउने बाचा म यही क्वालालम्पुरमा उभिएर गर्न चाहन्छु। मेरो यो लाइभ विशेष गरी मलेसियामा रहनुभएका ती तमाम लाखौं दाजुभाइ दिदीबहिनीहरूमा समर्पित छ, जसमा केही साथीहरूलाई मात्र मैले भेट्न पाएँ, धेरैलाई भेट्न पाइनँ। जसलाई भेटेँ त्यो मेरो सौभाग्य थियो, मैले तपाईँलाई भेट्न पाएँ। जसलाई मैले भेटिनँ उहाँहरू समक्ष मेरो यो भिडियो पुर्याइदिनु होला र भनिदिनु होला कि उहाँहरूले पाउनुभएको दुःख पीडा मैले बुझेको छु। चाहे कुनै ठाउँमा श्रम गरिरहनुभएका श्रमिक हुनुहोस्, चाहे सेक्युरिटी गार्डका रूपमा काम गरिरहनुभएका, सेक्युरिटीमा काम गरेका, ओभर टाइम गरिरहनुभएका, पीडा खपिरहनुभएका साथीहरू होस्, एक एकका एक एक मुद्दालाई मैले टिपोट गरेको छु, जानेको छु, बुझेको छु र त्यसमा निरन्तर काम गर्नेछु। हाम्रो कोही छैन भन्ने नसम्झनुहोला। तपाईँका लागि हामी छौँ। हामी तपाईँको यहाँको श्रमलाई सुनिश्चित गराउनको निमित्त निरन्तर लागि पर्नेछौँ र उहाँ रहेका परिवारको चिन्ता पनि तपाईँले नलिने गरी नीतिगत रूपमा निरन्तर काम गर्नेछौँ। सम्पूर्ण माया गर्नुहुने मलेसियामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अथाह माया छ। धेरै धेरै धन्यवाद। तपाईँकै कारणले, तपाईँकै मद्दतले म यहाँसम्म आइपुगेको हुँ, पार्टी हाम्रो यहाँसम्म आइपुगेको हो र तपाईँकै मद्दतले हामी नीति निर्माणको त्यही तहमा पुग्नेछौँ जहाँ तपाईँका लागि नीति निर्माण हुनेछ। तपाईँको सुरक्षाका लागि, तपाईँको सम्मानित जीवनका लागि हामी काम गर्नेछौँ। कुनै एउटा समय आउनेछ जतिखेर अहिले तपाईँले प्राप्त गर्नुभएको पैसाका लागि विदेश आउनुपर्ने दिनको अन्त्य हुनेछ। त्यतिन्जेलसम्मका लागि तपाईँको श्रम गर्ने ठाउँमा तपाईँको सुरक्षा विषय हाम्रो चासोको विषय रहनुहुनेछ। फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्वासको दियो निभ्न नदिनुहोला, हामी पनि निभ्न दिने छैनौँ र पक्कै पनि चाँडै नै हामी सही मार्गमा लागेर मुलुकको नीति परिवर्तन गर्ने त्यो ठाउँमा पुग्नेछौँ र तपाईँले सोचे जस्तो नीति बनाएर तपाईँलाई सुरक्षित राख्ने बाटोमा अगाडि बढ्नेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। हस्, नमस्ते।